त्यहाँबाट तपाईँ उत्तरतिर लाग्नुभयो भने तपाईँ के हो, चुरे पहाड आउँछ पहिले, होचो पहाड, चुरेको पहाड, त्यो तपाईँ चढ्नुहुन्छ, चुरे चढ्नुहुन्छ, अलि परगसी देख्नुहुन्छ, त्योभन्दा अझ अर्को त महाभारत श्रृङ्खला त्यहाँ तपाईँले देख्नुहुन्छ, महाभारत त्यहाँ चढ्नुपर्ने हुन्छ। त्यो महाभारत चढ्दा के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? त्यो चुरेको टुप्पा पछि फेरि तल ओर्लाउनुपर्छ, तपाईँ उपत्यकामा नदीको किनारा फेरि ओर्लाउनुपर्छ, अनि फेरि चढेर तपाईँले महाभारत चढ्नुहुन्छ। तपाईँ महाभारतको चुचुरामा पुग्नुहुन्छ, त्यहाँबाट देख्नुहुन्छ हिमाल देख्नुहुन्छ उता तपाईँले, मकालु कञ्चनजङ्घा जस्तो हिमालहरू देख्नुहुन्छ। त्यहाँ पुग्ने तपाईँ के गर्नुपर्छ? फेरि त्यो महाभारतबाट तपाईँ तल ओर्लाउनुपर्छ, फाँटमा ओर्लाउनुपर्छ, मैदानमा ओर्लाउनुपर्छ, नदी किनारमा ओर्लाउनुपर्छ, र अनि फेरि चाहिँ तपाईँले फेदबाट फेरि हिमाल चढ्नुपर्छ। त्यसैले नयाँ नयाँ चुचुराहरू पार गर्दाखेरि एउटा चुचुरामा पुगिसकेपछि तल फेदमा ओर्लेर फेरि अर्को चढाइ गर्नुपर्छ, त्यो चुचुरो चढी फेरि तल ओर्लेर फेरि अर्को पहाड चढ्नुपर्छ। समाज विकास पनि त्यस्तै हुन्छ। क्रान्ति गर्दाखेरि पनि हिजो हामीले लोकतन्त्रको लडाइँ गर्ने क्रममा एउटा चुचुरोसँग हामी पुगेकै हो, तर त्यो पर्याप्त थिएन। अहिले हामीले महाभारत मात्रै चढेका छौँ, तर हामीले हिमाल चढ्न बाँकी छ। त्यसैले हिमाल चढ्नको निम्ति फेरि महाभारतको श्रृङ्खलाबाट तल ओर्लेर फेरि माथि चढ्दैछौँ। म हिजो प्रधानमन्त्री, उहाँ मन्त्री भएको त त्यो त महाभारतको प्रधानमन्त्री भएन हो, त्यो त महाभारतको मन्त्री नै भए हो। हामी त हिमाल र सगरमाथाको प्रधानमन्त्री, सगरमाथाको मन्त्री, सगरमाथाका चाहिँ त्यस्ता योद्धाहरू बन्न हामीले बाँकी छ। त्यसो भएको हुनाले साथी हो, हामीले फेरि तलबाट एउटा नयाँ अभियान सुरु गर्दैछौँ र त्यस्तो नयाँ अभियान सुरु गर्दा तपाईँ हामीले हिम्मत हार्नु हुँदैन। हाम्रो जित निश्चित छ, हामी ठिक बाटोमा छौँ र हामी अहिले थोरै जस्ता देखिन सक्छौँ, जनताले अलिकति नबुझेको हुनसक्छ, तर हामीले ठिक ढङ्गले बुझायौँ भने हामी अगाडि बढ्न सक्छौँ। किनकि हिजो पनि त झापा आन्दोलन हुँदाखेरि कति मान्छे थिए भन्नुहोस् त? थोरै मान्छेले सुरु गरेका थिए। के एमाले पार्टी राताराती ठुलो पार्टी भए हो? सानै थियो नि त्यति बेला, र त्यही आन्दोलनको बलमा ठुलो भयो। माओवादीमा आफै माओवादी आन्दोलनमा लागे, माओवादी पार्टी बनाउँदाखेरि कति चाहिँ पापड बेल्नु परेको थियो मलाई थाहा छ नि, कसैले गन्दैन थिए। यो चाहिँ एउटा बन्दुक, दुईवटा बन्दुक बोकेर यत्रो युद्ध लड्छु, सत्ता पल्टाउँछु भने सबैले हामीलाई उडाउँथे। तर हामीले देखाइदियौँ 10 वर्षभित्र नेपालमा त हामीले कत्रो शक्ति आर्जन गऱ्यौँ भन्नुहोस् त। त्यसैले सुरुमा नयाँ कुरा सुरु गर्दा मान्छे थोरै हुन्छन् र धेरै मान्छेलाई बिस्तारै बुझाउँदै लानुपर्छ र हामी अगुवा मान्छेले हामीले यो कुरा बुझाउन सक्छौँ। त्यो हिम्मतका साथ हामीले यो अभियान सुरु गरेका छौँ। त्यसैले यो जुन पहिलो निर्वाचन भएको छ, यो निर्वाचनमा हामीले थोरै सङ्ख्या, थोरै मत प्राप्त भए पनि हामीले हिम्मत हार्ने होइन, तर हामीले ठिक कुरा, ठिक मुद्दा हामीले उठायौँ भने जनताले हामीलाई साथ दिन्छन्। हामीले हिम्मत साथ अगाडि बढ्यौँ भने अन्तत हाम्रो जित हुन्छ। त्यसैले यो दोस्रो चरणको निर्वाचनको क्रममा जो अहिले हामी तयारी गरिरहेका छौँ, यसमा म तपाईँहरूलाई कतापट्टि ध्यान आकर्षण गर्छु भने पहिले मनोबल उच्च पार्नुहोस्। हाम्रो अभियान, हाम्रो लक्ष्य महान छ, त्यसमा हामी मिलेर अगाडि बढ्यौँ भने अन्तत हाम्रो जित हुन्छ। सुरुमा जनतामा अलिकति भ्रम हुन्छ, जनताको चेतना एकैचोटि मान्छे उठ्दैन, अगुवा मान्छेहरूले नै त्यसलाई चेतना अगाडि बढाउनुपर्छ भन्ने हामीले कुरा बुझौँ। र अहिलेको निर्वाचनमा र यहाँ एउटा तपाईँले बुझ्नै पर्ने एउटा कुरा, हामीले बुझाउनै पर्ने कुरा के छ भने हामीले यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान जारी भयो हो, यो संविधान जारी हुँदा केही त्रुटि भएकै छ। पूर्ववक्ता साथीले पनि राख्नुभयो, यसमा हाम्रा जोड र कोणका केही अन्तरहरू हुन सक्छ, अलग अलग पार्टी भएको हुनाले हाम्रो एउटै भाषा एउटै शब्द प्रयोग यहाँ नहुन सक्छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन एउटा संविधान हामीले लेख्यौँ, म आफै संवाद समितिको सभापतिको नाताले त्यो संविधान निर्माण गरेर मैले पनि एउटा भूमिका निर्वाह, एउटा अगुवा भूमिका त्यसमा मैले निर्वाह गरेँ। तर त्यसमा सबै कुरा खराब होइन। नेपाललाई गणतन्त्रमा लिएर जानु सैद्धान्तिक रूपमा भए पनि गणतन्त्र घोषणा गर्नु, सैद्धान्तिक रूपमा भए पनि सङ्घीयतामा एउटा को घोषणा गर्न सक्नु र नेपाललाई एउटा धर्मनिरपेक्ष राज्य घोषणा गर्नु र समावेशी समानुपातिको सिद्धान्त त्यहाँ चाहिँ हामीले समावेश गर्नु, यो सकारात्मक कुरा हो, त्यो हाम्रो उपलब्धि हो। र हाम्रो हिजोका पुरानो संविधानमा यो कुरा थिएन, तर त्यसमा नपुगेका केही कुराहरू थिए। ती कुराहरूमध्ये धेरै कुरा म अहिले व्याख्या गर्दिनँ। नपुगेको मुख्य कुरा के थियो भने नेपाल भनेको एउटा बहुजातीय, बहुभाषिक, सांस्कृतिक र क्षेत्रीय विविधतायुक्त मुलुक हो। हिमाल पहाड तराई मधेसमा विभाजित भएका हाम्रा थारू, मधेसी, आदिवासी जनजाति, खस, आर्य यी समुदायले बनेको एउटा नेपालको चाहिँ मुलुक हो र यसमा हामी सबैका आफ्ना भाषा संस्कृति अरू हाम्रा थिए। त्यसै भएको हुनाले हामीले यो एकात्मक राज्यको रूपमा जुन पृथ्वीनारायण शाहको नेतृत्वपछि यो राज्य बन्यो, त्यो एकात्मक राज्यले यी सबै जातिहरूलाई दिएन। 4 वर्ण 36 जातको फुलबारी त भनियो, तर व्यवहारमा यी सबै जातिहरूलाई चाहिँ आफ्नो भाषा संस्कृतिको त्यही ढङ्गले सम्मान गर्ने, सबैलाई बराबरीको व्यवहार गर्ने, राज्य सत्ताका सबै अङ्गहरूमा सबैलाई पुग्ने त्यो बाटो चाहिँ दिइएन। त्यसैले गर्दाखेरि चाहिँ नेपालको चाहिँ जुन पुरानो राज्य छ त्यसमा केही जातिका मान्छेहरू चाहिँ हाबी हुने, अरू जातिका अरू भाषाका मान्छेहरू पछाडि पर्ने परिस्थिति बन्यो। त्यसै भएको हुनाले हामीले यो नेपाल यो राज्यलाई एउटा सङ्घीय राज्यमा लानुपर्छ र त्यसको आधार के त भन्दा संविधान सभाको चाहिँ पहिलो जुन राज्य पुनर्संरचना समिति थियो, त्यो राज्य पुनर्संरचना समितिले पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार यसमा टेकेर नेपालको राज्यलाई चाहिँ 10 प्रदेशमा चाहिँ विभाजित गर्नुपर्छ। 10 प्रदेशका चाहिँ राज्यहरू भए भने पूर्वमा लिम्बुवान, किराँत, तामसालिङ, नेवा, यो तमुवान, मगरात, थारुवान, मधेस र पश्चिममा चाहिँ खसान अथवा कर्णाली र सेती महाकाली, यसो गरेर चाहिँ 10वटा प्रदेश चाहिँ बनाउनु उपयुक्त हुन्छ भनेर चाहिँ त्यो पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले प्रतिवेदन दियो। र म प्रधानमन्त्री भएकै बेलामा अन्तरिम संविधान बमोजिम राज्य पुनर्संरचना आयोग बन्यो। त्यो राज्य पुनर्संरचना आयोगले पनि त्यसैको वरिपरि रहेर चाहिँ 10+1 भनेर एउटा गैर भौगोलिक भनेर त्यो एउटा चाहिँ त्यसले पनि त्यो सिफारिस गर्यो। सारमा के थियो भने दुईटै प्रतिवेदनको सार के थियो भने नेपालका जुन आफ्नो भाषा, भूगोल, संस्कृति, इतिहास भएका जो समुदायहरू छन्, जसको 1% भन्दा बढी जनसङ्ख्या छ, त्यो 1% भन्दा बढी भाषिक जनसङ्ख्या, जातीय जनसङ्ख्या भएको समुदायको जुन ऐतिहासिक थलो छ त्यसलाई एकै ठाउँमा नटुक्राइकन एक ठाउँमा राखेर प्रदेश चाहिँ बनाउनु पर्छ। त्यसो भयो भने नेपालमा सबै जाति समुदायको निम्ति बराबरीको अधिकार मिल्छ भन्ने चाहिँ सिफारिस गरेको थियो। तर दुर्भाग्य के भइदियो भने पहिलो संविधान सभाबाट हामीले संविधान जारी गर्न सकेनौँ, त्यसमा हाम्रो पनि ढङ्ग पुगेन। त्यति बेलाको माओवादी र त्यति बेलाका जनजाति मधेसी जुन समूहहरू थिए उनीहरू आपसमा मिलेर जान सकेको भए, काग्रेंस एमाले भित्रका पनि जो आदिवासी जनजातिहरू थिए ती सबै एक ठाउँ उभिन सकेको भए त्यति बेला त्यो राज्य पुनर्संरचना समिति र आयोगको प्रतिवेदन अनुसार संविधान बन्न सक्थ्यो। त्यहाँ हाम्रो पनि बुद्धि पुगेन। जुन पुराना शक्तिहरूले जुन षड्यन्त्र जालझेल गरेर उनीहरू सिपालु थिए, हामी सोझा थियौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई संविधान बनाउन सकेनौँ। म आफै प्रधानमन्त्री भएको बेलामा मैले पनि त्यसलाई बनाउन चाहिँ सकिनँ। उनीहरूले जालझेल गरेर संविधान सभा विघटन गराए र दोस्रो संविधान सभामा त उही काग्रेंस र एमाले चाहिँ दुईटै बहुमत सहित उनीहरू उपस्थित भए। त्यस्तो स्थितिमा पहिलो संविधान सभाले गरेको जुन निर्णय थियो त्यसलाई उनीहरूले मानेन। त्यो नमानिसकेपछि अब गर्ने के? अब गर्ने के भन्नु त दुईटै बहुमत उसको छ, हुनुपर्ने जुन पहिलो संविधान सभाको निर्णय थियो, प्रतिवेदन सिफारिस थियो, त्यसलाई अहिले लागू गर्न सकिँदैन। अनि यस्तो अवस्थामा हामीले के भनौँ भने यहाँनिर थोरै हाम्रो चाहिँ मतभिन्नता भयो त्यहाँ। एक थरी साथीहरू म जस्ता मान्छेहरू के निष्कर्षमा पुग्यौँ भने अब यो संविधान पुरा त छैन, तर अहिले अब दुई तिहाई बहुमत आफ्नो छैन, दुई तिहाई अर्काको छ। त्यसले जतिसुकै टाउकै फोरे पनि कि त फेरि अर्को क्रान्ति गर्नु पर्यो, नयाँ ढङ्गले यसलाई चाहिँ विघटन गरेर संविधान सभा संसदलाई विघटन गरेर फेरि अर्को क्रान्ति गरेर सत्ता आफ्नो ढङ्गले लिन सक्नु पर्यो। त्यो पनि परिस्थिति अहिले छैन। माओवादी जनयुद्ध पनि सेलाइसक्यो, हिजोका मधेस आन्दोलन, जनजाति आन्दोलन या लिम्बुवान आन्दोलनहरू पनि सेलाइसके भने त्यो पनि स्थिति छैन भने यस्तो अवस्थामा के गर्ने?